नयाँ गठबन्धनमा पनि संकट सुरु। कसरी चक्रव्यूहमा फस्दै हुनुहुन्छ प्रधानमन्त्री प्रचण्ड? सबै प्रदेश सरकार हात पार्ने दाउमा केपी ओली। राप्रपा सरकारमा जाला कि आन्दोलनमा? ओली र प्रचण्ड किन जानुभयो माधव नेपालको शरणमा? प्रधानमन्त्री प्रचण्ड सामु उत्पन्न चौतर्फी संकट विशेष द न्यूज रिभ्यु। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसलाई निकालेर एमाले र रासोपाले सरकारमा भित्र्याएपछि उत्पन्न राजनीतिक तरंग अझै सेलाएको छैन, बरु राजनीतिक ज्वार भाटहरू दिन प्रतिदिन बढेर गएका छन्। सरस्वती हेर्दा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभाको अध्यक्ष पद आफ्नो हातमा पार्नका लागि नेपाली कांग्रेसलाई सरकारबाट निकाल्नु भएको हो। तर एमालेको सहयोगले मात्रै माओवादीले राष्ट्रिय सभा अध्यक्ष पदमा चुनाव जित्ने अवस्था नदेखेपछि अन्य पार्टीसँग पनि सम्झौता गर्न प्रधानमन्त्री प्रचण्ड बाध्य हुनुभयो, किनकि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी वा जसपाको सहयोग बिना राष्ट्रिय सभाको अध्यक्ष पद हासिल गर्न माओवादीलाई सहज छैन। राष्ट्रिय सभामा माओवादीको 18 सिट छ भने एमालेको 10 सिट छ। अध्यक्ष पदमा चुनाव जित्नका लागि 30 सिट चाहिन्छ। थप 2 सिटका लागि माओवादीले ठूलै बार्गेनिङको सामना गर्नुपर्ने देखिएको छ। नयाँ सत्ता गठबन्धनको बहुमत जोगाउन धेरै पार्टीहरूसँग तालमेल गर्नुपर्ने भएकाले प्रचण्डका लागि अबका दिन झन्झन कठिन हुने देखिएका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले एकअर्कालाई निशोधको राजनीति गरेका कारण तेस्रो पार्टीका नेता प्रचण्डले प्रधानमन्त्री बन्ने मात्र होइन, खेलो फड्को गर्ने अवसर समेत पाउनु भएको हो। झट्ट हेर्दा कांग्रेस र एमाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चाकरी गरेको देखिन्छ, तर भित्र अवस्था त्यस्तो छैन। पहिलो कुरा त प्रधानमन्त्रीको कुर्सी बाहेक माओवादीसँग राज्यका महत्त्वपूर्ण पदहरू बाँकी छैनन्। यति गर्दा पनि प्रचण्डले आफ्नो पार्टीलाई राष्ट्रिय सभाको अध्यक्ष पद दिलाउन सक्नु भएन भने प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रचण्डले स्वविवेकीय निर्णय गर्न सक्ने आधार समाप्त हुनेछ। दोस्रो कुरा, सशस्त्र विद्रोहको विषयलाई लिएर प्रधानमन्त्री प्रचण्ड विरुद्ध दायर भएको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। तेस्रो कुरा, गणतन्त्र उल्ट्याउने भन्दै आन्दोलन सुरु गरेको राप्रपा कांग्रेसलाई विस्थापित गरिएको वर्तमान सत्तामा जाने सम्भावना कमजोर छ। चौथो कुरा, राज्य संयन्त्रका महत्त्वपूर्ण पद हात पारेको नेकपा एमाले प्रचण्डको सत्ता सायत्री बनेको छ। एमाले कार्यकर्ता तहमा मात्रै संगठित पार्टी होइन, कर्मचारी संयन्त्र, नेपाल प्रहरी संगठन, शिक्षक, विद्यार्थी, मजदुर, एनजीओ लगायतका धेरै सेक्टरमा एमालेको पकड छ। त्यसैले कांग्रेसलाई जस्तो फस्ल्याङ फुस्लुङ पार्न एमालेलाई सहज छैन। यसैगरी नयाँ पुस्ताका युवाहरूको संवाहक मानिने राष्ट्रिय स्वतन्त्र पार्टी पनि ठूलै बार्गेनिङका साथ सरकारमा सामेल छ। रासोपाका सभापति रवि लामिछाने स्वयं विवादास्पद पात्र हुनुहुन्छ। लामिछानेको सामना पनि प्रधानमन्त्री प्रचण्डका लागि थप चुनौती हो। एकातिर प्रधानमन्त्री प्रचण्डका लागि चारै दिशाबाट आएका यी चुनौती निकै सङ्गीन छन्। अर्कातिर प्रधानमन्त्री प्रचण्डले पछिल्लो पटक तयार गर्नुभएको गठबन्धन खासै भरपर्दो छैन। एक प्रकारले भन्नुपर्दा भ्यागुताको धार्ने जस्तो छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ प्रधानमन्त्री प्रचण्ड सामु आइपरेका संकटका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
नयाँ गठबन्धनमा पनि संकट सुरु। कसरी चक्रव्यूहमा फस्दै हुनुहुन्छ प्रधानमन्त्री प्रचण्ड? सबै प्रदेश सरकार हात पार्ने दाउमा केपी ओली। राप्रपा सरकारमा जाला कि आन्दोलनमा? ओली र प्रचण्ड किन जानुभयो माधव नेपालको शरणमा? प्रधानमन्त्री प्रचण्ड सामु उत्पन्न चौतर्फी संकट विशेष द न्यूज रिभ्यु।
प्रधानमन्त्री प्रचण्डले संघीय सरकारबाट नेपाली कांग्रेसलाई निकाल्न साथ गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश सरकारबाट पनि नेपाली कांग्रेसले माओवादीलाई निकालिदिएको छ। यसैगरी कर्णाली प्रदेशबाट नेपाली कांग्रेस बाहिरिएको छ। बागमती प्रदेशमा नेपाली कांग्रेस पर्ख र हेरेको अवस्थामा छ। कोशी प्रदेशमा रहेका कांग्रेस नेतृत्वको स्वतन्त्र सरकारलाई विस्थापित गर्न प्राविधिक चुनौतीहरू देखिएका छन्। नयाँ गठबन्धन अनुसार एमाले र माओवादीको बहुमत भएको भनेको कर्णाली र कोशी प्रदेशमा मात्रै हो। कोशी प्रदेशमा रहेको कांग्रेस नेतृत्वको स्वतन्त्र सरकारलाई विस्थापित गर्न प्राविधिक चुनौतीहरू देखिएका छन्। त्यसैले प्रधानमन्त्री प्रचण्डले यतिबेला आफ्नो लागि बाहेक अरू दायाँ बायाँ हेर्दै नहेरेको आरोप आफ्नै पार्टी माओवादी केन्द्रभित्रबाट लाग्न थालेको छ। आफू प्रधानमन्त्री बन्ने नाममा केन्द्रीय सत्तामा त प्रचण्डले धेरै कुरा गुमाइसक्नु भएको छ। सभामुख एमाले हात पारिसकेको छ, उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीले हात पारिसकेको छ, राष्ट्रपति पद नेपाली कांग्रेसको हातमा पुगिसकेको छ, उपराष्ट्रपति पद जसपाको हातमा पुगिसकेको छ। यी चारैवटा पद 5 वर्षका लागि स्थायी पद हुन्। बाँकी रहेको महत्त्वपूर्ण पद राष्ट्रिय सभाको अध्यक्ष पद हो। तर यो पद हात पार्नका लागि प्रचण्डले कम्तीमा पनि बागमती प्रदेशमा माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिनुपर्ने हुन्छ। तर यसका लागि एमाले अध्यक्ष केपी ओली सहमत हुने वा नहुने कुरा विचाराधीन छ। पहिलो कुरा त मन्त्री परिषदबाट कुनै पनि निर्णय गर्दा सरकारमा सामेल सबै दलहरूको चित्त बुझाउनु पर्ने हुन्छ। सभामुख समेत हात पारिसकेको सरकारमा सामेल सबैभन्दा ठूलो दलको नेताले प्रचण्डले एमालेको निर्देशन खुरुखुरु मान्नुपर्ने हुन्छ। दोस्रो कुरा, साना दलका गम्भीर मागहरू पनि पूरा गर्नुपर्ने हुन्छ। प्रधानमन्त्रीले सबैभन्दा ठूलो पावर एक्सर्साइज गर्ने भनेको संवैधानिक परिषदको अध्यक्षका रूपमा हो। तर संवैधानिक परिषदमा नेकपा एमालेको बहुमत हुन्छ। राजदूत नियुक्ति तथा न्यायाधीश नियुक्तिमा त दलीय भागबण्डा गर्नै पर्यो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कुन प्रदेशमा कस्तो स्थिति छ भन्ने सन्दर्भमा छोटो चर्चा।
76 सिट भएको नेकपा एमाले, 32 सिट भएको माओवादी केन्द्र, 21 सिट भएको राष्ट्रिय स्वतन्त्र पार्टी र 12 सिट भएको जनता समाजवादी पार्टीले संयुक्त सहमति पत्रमा हस्ताक्षर गर्दै नयाँ सत्ता गठबन्धन निर्माण गरेका छन्। त्यसैले अन्य दललाई सामेल नगराए पनि सङ्घीय सत्तामा मजाले बहुमत पुग्छ। त्यसमाथि पनि एकीकृत समाजवादी पार्टी सरकारमा सामेल भएको छ। सङ्घीय सत्ताका लागि नयाँ गठबन्धनमा सामेल 5 राजनैतिक दलसँग स्पष्ट बहुमत भए पनि प्रदेशको अवस्था भने भिन्न छ। नयाँ सत्ता गठबन्धनको तेस्रो ठूलो घटक राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रदेशसभामा एकजना पनि सांसद छैनन्, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयता अनावश्यक भएको भन्दै प्रदेशसभाको निर्वाचनमा भाग लिएको थिएन। त्यसैले प्रधानमन्त्री प्रचण्डले सुदूरपश्चिम र लुम्बिनीको प्रदेश सत्ताका नागरिक उन्मुक्ति पार्टीको चित्त बुझाउनु बाहेक अर्को विकल्प छैन। तर नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री दावी गरेको छ। 53 प्रदेशसभा सदस्य रहेको सुदूरपश्चिममा सरकार बनाउन 27 सांसदको आवश्यकता पर्दछ। सुदूरपश्चिममा काङ्ग्रेसका 19, माओवादीका 11, सभामुखसहित नागरिक उन्मुक्तिका 7 र एकीकृत समाजवादीका 4 सहित नेकपा एमालेका 10 उपसभामुखसहित राप्रपा र स्वतन्त्र एक एक सांसद छन्। बहुमतका लागि 27 सांसदको आवश्यक पर्छ। माओवादी र एमालेको जोड्दा 20 मात्रै पुग्छ। बाँकी 7 सिटका लागि नागरिक उन्मुक्ति पार्टीको चित्त बुझाउनु बाहेक अर्को विकल्प छैन। यसैगरी गण्डकी प्रदेश सत्ताका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको साथ नयाँ सत्ता गठबन्धनलाई अपरिहार्य छ, किनकि 60 सदस्य रहेको गण्डकी प्रदेशमा काङ्ग्रेस एक्लैको 27 सिट छ, राप्रपाको 3 सिट छ। बागमती प्रदेश सत्ताका लागि राप्रपा या एकीकृत समाजवादीको सहयोग नयाँ सत्ता गठबन्धनका लागि अत्यावश्यक छ। तर सत्ताको अवसर नपाउँदा व्यवस्था ढाल्ने भन्दै आन्दोलनमा उत्रेको राप्रपालाई अवसर पाउन साथ सत्तामा गएर व्यवस्था जोगाउन सहज छैन। बागमती प्रदेशको 110 प्रदेशसभा सदस्य मध्ये राप्रपाको 13 सिट छ। बागमती प्रदेशमा काङ्ग्रेसको 37, एमालेको 27, माओवादीको 21, राप्रपाको 13, नेकपा एकीकृत समाजवादीको 3, नेमकिपाको 3 र हाम्रो नेपाल पार्टीको 2 सांसद रहेका छन्। त्यसैले सङ्घीय सत्तामा बनेको नयाँ समीकरणको प्रभाव प्रदेश सरकारमा पनि पर्ने निश्चित छ। प्रदेशहरूको सत्ता समीकरणलाई समेत ख्याल गर्दै प्रधानमन्त्री प्रचण्डले केन्द्रीय समीकरणमा साना पार्टीहरूसँग छलफल अघि बढाउने तयारी गरेको समाचार आएको छ। प्रदेश सत्ता समीकरणका लागि राप्रपा, नागरिक उन्मुक्ति र नेकपा एकीकृत समाजवादी पनि महत्त्वपूर्ण घटक हुन्। यी पार्टीको साथ सहयोग बिना कर्णाली बाहेक अन्य प्रदेशहरूमा काङ्ग्रेसलाई विस्थापित गर्ने तागत अहिले बनेको नयाँ सत्ता समीकरणले राख्दैन।
नयाँ गठबन्धनमा पनि संकट सुरु। कसरी चक्रव्यूहमा फस्दै हुनुहुन्छ प्रधानमन्त्री प्रचण्ड? सबै प्रदेश सरकार हात पार्ने दाउमा केपी ओली। राप्रपा सरकारमा जाला कि आन्दोलनमा? ओली र प्रचण्ड किन जानुभयो माधव नेपालको शरणमा? प्रधानमन्त्री प्रचण्ड सामु उत्पन्न चौतर्फी संकट विशेष द न्यूज रिभ्यु।
2051 सालको मध्यावधि निर्वाचनपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा जुन पोजिसनमा थियो ठिक त्यही पोजिसनमा यति बेला माओवादीको छ। त्यति बेला राप्रपाले सत्ताको साँचो आफ्नो हातमा भएको मौकालाई गर्नुसम्म दुरुपयोग गर्यो।
त्यसको फलस्वरूप जनताले राप्रपालाई यसरी दण्डित गरे कि आजसम्म राप्रपाले टाउको उठाउन सकेको छैन। अवसरको दुरुपयोग गर्ने मामिलामा यति बेला माओवादीले राप्रपालाई समेत उछिनेको छ। त्यसैले माओवादीका लागि वर्तमान संसद नै अन्तिम भएको विश्लेषण धेरैले गरेका छन्। यति भन्दै गर्दा कांग्रेस र एमाले पनि पानीमाथिका ओभाना छैनन्। मुख्य कमजोरी कांग्रेस र एमालेकै हो। अझ नेपाली कांग्रेससँग त एमाले र माओवादीको सहयोग बिना नै बहुमत पुर्याउन सक्ने अङ्कगणित भएको अवस्थामा छ। कांग्रेस र एमाले अस्थिरता र राजनैतिक वैश्यवृद्धिको दोष जति सबै प्रचण्डलाई दिएको देखिन्छ। खेल एक्लै खेलिन्न, त्यसमा पनि यो खेल त राजनीतिक हो। बहुदलीय व्यवस्थाको राजनीतिक खेल कुनै एक्लै नेता वा एक्लै पार्टीले खेल्न सक्दैनन्। बहुदलीय शासन व्यवस्थामा खेल खेल्नका लागि धेरै राजनीतिक दल तथा नेताहरू हुन्छन्। यति बेला पनि सत्ता समीकरणको यो राजनीतिक खेलमा माओवादी अध्यक्ष प्रचण्ड मात्रै एक्ला खेलाडी हुनुहुन्न। कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली पनि खेलमा सामेल हुनुहुन्छ। अझ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि खेलमा हुनुहुन्छ। रवि लामिछाने सीट संख्याको हिसाबले प्रचण्डभन्दा थोरै तल हुनुहुन्छ, तर जनमतको हिसाब गर्ने हो भने प्रचण्डभन्दा माथि नै हुनुहुन्छ। यति बेलाको खेलमा प्रचण्डले धमाधम गोल गरिरहनु भएको छ। यसलाई प्रचण्डको कमजोरी भन्ने कि खुबी? आखिर कमजोरी कसको? अरूलाई मैदानमा छिर्नै नदिएर प्रचण्डले एक्लै खेल खेल्नु भएको किमार्थ होइन। प्रचण्डले खेलका नियम मिचेको पनि किमार्थ होइन। अन्य दलले प्रचण्डको आरिस गर्नुको कुनै तुक छैन। रेफ्री भनेका जनता हुन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
प्रतिनिधि सभाको कुल सिट संख्या 275 हो। प्रधानमन्त्री बन्नका लागि बहुमत अर्थात् कम्तीमा 138 सिट जुटाउनु पर्ने हुन्छ। यति बेला प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेससँग 88 सिट छ। दोस्रो दल एमालेसँग 76 सिट छ। कांग्रेस र एमाले मिल्ने हो भने 164 सिट हुन्छ। यो भनेको करिब 2/3 बहुमत हो। त्यसैले कांग्रेस र एमाले किन मिल्न सकेनन् भन्ने प्रश्नको उत्तर नखोजी प्रचण्डलाई मात्रै दोष लगाउन मिल्दैन। वर्तमान प्रतिनिधि सभाको तेस्रो दल माओवादी अर्थात् प्रचण्डसँग जम्मा 32 सिट मात्रै छ। कांग्रेस र एमाले हुती देखाउन नसकेकै कारण प्रचण्ड प्रधानमन्त्री बन्नु भएको हो। 88 सिट भएको कांग्रेसले 21 सिट भएको रासोपा र 13 सिट भएको राप्रपालाई मात्रै समेट्न सक्यो भने पनि बहुमत पुर्याउने हैसियत राख्छ। तर यी पार्टीलाई समेटेर सरकारको नेतृत्व गर्न भन्दा 32 सिटै प्रचण्डको पुच्छर बनेर सत्ता सहयात्रा गर्ने बाटो कांग्रेसले रोजिरह्यो। यो कमजोरी शेरबहादुर देउवाको हो कि प्रचण्डको? सरकार बनाउने ठेक्का प्रचण्डको मात्रै होइन। फरक यति हो कि अरूले हुती देखाउन सकेनन्, प्रचण्डले हुती देखाउनु भयो। 88 सिटको कांग्रेस बिना पनि सरकार बनाउने हैसियत प्रचण्डले देखाउनु भएको छ। 76 सिटको एमाले बिना पनि सरकार बनाउन सक्ने हैसियत प्रचण्डले देखाउनु भएको छ। तर 32 सिटका प्रचण्ड बिना सरकार बनाउने त परै जाओस्, सरकारमा जानका लागि पनि मरिहत्ते गर्ने अवस्थामा देउवा र ओली पुग्नु भएको छ। ओली र देउवा आफ्नो खुबीले भन्दा पनि काकतालीले नेता बनेका व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरा घटनाक्रमले बिस्तारै पुष्टि गरिसकेको छ। कांग्रेस संसदको सबैभन्दा ठूलो दल हो। प्रचण्डले सबैभन्दा ठूलो दल कांग्रेस बिना पनि पटक पटक सरकार बनाउन सक्नुहुन्छ भन्ने तेस्रो दल माओवादी बिनाको सरकार बनाउन कांग्रेस सभापति देउवाले किन नसक्ने? प्रतिनिधि सभाको गणितका हिसाबले एमाले दोस्रो ठूलो शक्ति हो। तर आम निर्वाचनमा प्राप्त मत हेर्ने हो भने एमाले पहिलो शक्ति हो। कांग्रेसभन्दा सानो दल होइन। पहिलो दलले नसकेपछि स्वाभाविक रूपमा नेतृत्व गर्ने र डिल गर्ने हक एमालेको हो। तर एमाले अध्यक्ष केपी ओली पनि खालमा बसेर कौडा हान्नुभन्दा प्रचण्डसँग जोडिँदै च्याखे थाप्ने बाटो रोज्नु भएको छ। 32 सिटे माओवादीले 76 सिटे एमाले बिना सरकार बनाउन सक्छ भने 76 सिटे एमाले 32 सिटे माओवादी बिना सरकार बनाउन किन नसक्ने? तर ओलीलाई राजनेता भन्नेहरूको भिड एमाले भित्र घटेको छैन, बढेको बढै छ।
नयाँ गठबन्धनमा पनि संकट सुरु। कसरी चक्रव्यूहमा फस्दै हुनुहुन्छ प्रधानमन्त्री प्रचण्ड? सबै प्रदेश सरकार हात पार्ने दाउमा केपी ओली। राप्रपा सरकारमा जाला कि आन्दोलनमा? ओली र प्रचण्ड किन जानुभयो माधव नेपालको शरणमा? प्रधानमन्त्री प्रचण्ड सामु उत्पन्न चौतर्फी संकट विशेष, द न्यूज रिभ्यु।
नेपाली कांग्रेसलाई सत्ताबाट निकालेकै दिन प्रधानमन्त्री प्रचण्डले एउटा सार्वजनिक कार्यक्रममा नेपाली कांग्रेसमाथि निकै नै कडा टिप्पणी गर्नुभयो। प्रतिक्रियावादीहरूले निहु खोज्न साथ लात्ताले हानेर निकाल्ने अभिव्यक्ति प्रधानमन्त्री प्रचण्डले सार्वजनिक रूपमै दिनुभयो। प्रचण्डको यो अभिव्यक्ति संयोग मात्रै होइन, राज्य संयन्त्रको सम्पूर्ण बागडोर सम्हालेका कारण प्रधानमन्त्री प्रचण्डसँग पर्याप्त सूचनाहरू भएका हुन सक्छन्। नेपाली कांग्रेसको हालै सम्पन्न महासमितिको बैठकले हिन्दू राज्यको अवधारणामा जाने वातावरण तयार गरेको छ। नेपाली कांग्रेसले हिन्दू राज्यको अवधारणा बोक्ने संकेत देखाउन साथ प्रधानमन्त्री प्रचण्डले प्रतिक्रियावादीको आरोप लगाउनु भएको पनि हुन सक्छ। तर प्रचण्डले भने झैं नेपाली कांग्रेस साँच्चीकै प्रतिक्रियावादी कित्तामा उभिएको हो भने प्रचण्डका लागि आगामी दिन अझै कठिन हुनेछ। पहिलो कुरा त प्रधानमन्त्री प्रचण्ड विरुद्धको मुद्दा अदालतमा विचाराधीन छ। दोस्रो कुरा, शान्ति प्रक्रियाका कामहरू बाँकी नै छन्। नेपाली कांग्रेस शान्ति प्रक्रियाको एउटा घटक मात्र होइन, अन्तर्राष्ट्रिय समुदायले विश्वास गरेको पार्टी समेत हो। त्यसैले नेपाली कांग्रेससँग दूरी बढाएर प्रचण्डले देशको हित त गर्न त सक्नुहुन्न नै, स्वयं आफ्नो हित गर्न सक्ने क्षमता पनि राख्नुहुन्न। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ मुलुकमा उत्पन्न राजनीतिक ध्रुवीकरणका सन्दर्भमा छोटो चर्चा।
सरसर्ती हेर्दा मुलुकको राजनीतिक खेल मैदानमा नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र गरी तीनवटा शक्ति नै मुख्य खेलाडी हुन् कि जस्तो देखिन्छ। तीनवटा यी खेलाडीहरूको प्रतिस्पर्धामा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाजी मार्नु भएको पनि स्पष्ट रूपमा देखिन्छ। तर नेपालको राजनीतिलाई गहिरो ढङ्गले विश्लेषण गर्ने हो भने पूर्व राजा ज्ञानेन्द्रले मैदानमा नउत्रिकनै खेल खेलिरहनु भएको छ। तर अहिलेसम्म परिस्थिति अनुकूल नभएका कारण पूर्व राजा शाह नेप्थेमै हुनुहुन्छ। जबसम्म नेपाली कांग्रेस आफ्नो कित्तामा उभिने परिस्थिति बन्दैन तबसम्म निर्णायक अभियान चाल्ने मनस्थितिमा पूर्व राजा शाह हुनुहुन्न। पूर्व राजा शाहले आन्दोलनको आह्वान गर्नुभयो भने सडकबाटै सरकार ढल्न दुई साता पनि लाग्दैन। तर सडकबाट सरकार ढलेपछिको विकल्प के त? त्यसपछि देश कसरी अघि बढाउने, आफूले आफ्नै शिरमा कसरी श्रीपेच लगाउने भन्ने प्रश्नको उत्तर पूर्व राजा शाहले पाइरहनु भएको छैन। यसका लागि कम्तीमा पनि नेपाली कांग्रेसको समर्थन चाहिन्छ भन्ने कुरा पूर्व राजा शाहलाई थाहा छ। जुन दिन नेपाली कांग्रेस र पूर्व राजा शाह एउटै कित्तामा उभिन्छन् त्यस दिनदेखि नेपालको राजनीतिले नयाँ कोर्स लिने सम्भावना बढ्छ। प्रधानमन्त्री प्रचण्डले जानेरै वा मूर्खतावश हो नेपाली कांग्रेस र पूर्व राजालाई एउटै कित्तामा उभिने वातावरण बनाउँदै जानुभएको छ। तर नेपाली कांग्रेससँग सहकार्यको हात बढाउने मामिलामा पूर्व राजा शाहलाई पनि सहज छैन। पहिलो कुरा त पूर्व राजा शाहले संरक्षण गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा दीर्घकालीन सोच तथा रणनीति भएका राजनीतिकर्मीहरूको अभाव छ। ओली र प्रचण्डले राम्रो अफर गर्नुभयो भने सत्तामा जानुपर्छ भन्ने नेताहरूको संख्या राप्रपामा उल्लेख्य छ। राजा र कांग्रेसबीच दूरी बढाउन विगतदेखि नै राप्रपाका राजनीतिकर्मीहरूको मुख्य भूमिका रहँदै आएको छ। तर यसपटक भने सरकारमा सहभागी हुनुहुन्न भन्ने दबाब राप्रपाभित्रै देखिएको छ। कांग्रेस र राप्रपा एक ठाउँमा उभिने संकेत हो यो। यति भन्दै गर्दा राप्रपा बाहेक पनि दुर्गा प्रसाई नेतृत्वको अभियानलाई नजरअन्दाज गर्न मिल्दैन। शासक राजनैतिक दलहरूको यो गतिविधि राजावादीहरूका लागि अवसर नहोला भन्न पनि सकिन्न, किनकि वर्तमान शासकीय शैलीप्रति जनतामा व्यापक निराशा बढेको छ। शासकीय शैलीप्रति जनता असन्तुष्ट हुनु स्वाभाविक हुन्छ। त्यसैले बहुदलीय व्यवस्थामा प्रतिपक्षी दलको परिकल्पना गरिएको हुन्छ। प्रतिपक्षमा रहने दलहरूले जनताको असन्तुष्टिको प्रतिनिधित्व गर्छन्। जनताको असन्तुष्टि व्यवस्था विरोधी शक्तिको फोल्टामा नपुगोस् भन्नका लागि प्रतिपक्षी दलको व्यवस्था गरिएको हो। तर पछिल्ला दिनमा जनताले कुन दल प्रतिपक्षी हो, कुन दल सत्तापक्षी हो भन्ने भ्यौ समेत पाउन छाडे। हुन पनि जनताको नजरमा सबै दल उस्तै देखिएका छन्। आवश्यक सिट संख्या नहुँदा नहुँदै पनि अनेक थरी तिकडम प्रयोग गरेर सत्तामा जान मरिहत्ते गर्ने नेताहरू सबै दलमा निर्णायक हैसियतमा छन्। सत्तामुखी दलको बेगबिगी बढ्नु र जनमुखी दलको खडेरी बढ्नु भनेको शासन व्यवस्था माथिकै चुनौती हो। बहुदलीय लोकतन्त्रमा दलको विकल्प दलहरू नै हुन्। तर नेपालमा दलहरूले यसरी सत्तामुखी राजनीति गरिदिए कि जनताले विकल्पको रूपमा राजा खोज्न सक्ने परिस्थिति उत्पन्न भएको छ।
नयाँ गठबन्धनमा पनि संकट सुरु। कसरी चक्रव्यूहमा फस्दै हुनुहुन्छ प्रधानमन्त्री प्रचण्ड? सबै प्रदेश सरकार हात पार्ने दाउमा केपी ओली। राप्रपा सरकारमा जाला कि आन्दोलनमा? ओली र प्रचण्ड किन जानुभयो माधव नेपालको शरणमा? प्रधानमन्त्री प्रचण्ड सामु उत्पन्न चौतर्फी संकट विशेष, द न्यूज रिभ्यु।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता सहयात्राबाट नेपाली कांग्रेसलाई अवकाश दिनुका कारणका सन्दर्भमा अनेक थरी तर्क तथा टिप्पणीहरू सतहमा आएका छन्। त्यसमध्ये एउटा तर्क तथा टिप्पणी हो अर्थमन्त्री परिवर्तन गर्ने प्रधानमन्त्री प्रचण्डको प्रस्ताव कांग्रेस सभापति शेरबहादुर देउवाले स्वीकार नगर्नु। खास गरी यो तर्क माओवादी पार्टी तथा नेपाली कांग्रेसको गगन थापा समूहबाट आइरहेको छ। स्वयं सत्तापक्षका अधिकांश सांसदहरू अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग खुसी थिएनन्। सांसद विकास कोषका रूपमा चिनिने बजेट जाजरकोट क्षेत्रका भूकम्प पीडितका लागि रूपान्तरण गरिएदेखि नै अर्थमन्त्री महतको तीव्र विरोध सुरु भएको हो। सार्वजनिक खर्च कटौतीका लागि अर्थमन्त्री महतले चालेका कतिपय कदम जनस्तरमा लोकप्रिय भए पनि सांसदहरूका लागि प्रिय थिएनन्।
गत 10 महिनाको आर्थिक सूचकका तथ्याङ्कहरू विश्लेषण गर्ने हो भने अर्थमन्त्री महतकै नालायकीका कारण प्रधानमन्त्री प्रचण्डले नेपाली कांग्रेसलाई सत्ताबाट अवकाश दिनुभएको हो भन्न मिल्ने अवस्था छैन। यो अवधिमा मुलुकको आर्थिक अवस्थामा उल्लेख्य सुधार आएको तथ्याङ्कलाई प्रधानमन्त्री प्रचण्डले आफ्नो शासनकालको मुख्य उपलब्धि भनिरहनु भएको छ। हुन पनि एक वर्ष अघि मुलुकको आर्थिक वृद्धि दर 1.86% थियो, अहिले 3.2% पुगेको छ। मूल्य वृद्धि दर 2% घटेको छ। विदेशी विनिमय सञ्चित 13 खर्ब 37 अर्ब 18 खर्ब 16 अर्ब पुगेको छ। अघिल्लो वर्षको फागुनसम्मको एक वर्षमा विदेशी लगानी 18 अर्ब 63 करोड रुपियाँ भित्रिएकोमा गत वर्षको फागुन यताको पुस मसान्तसम्म 22 अर्ब 68 करोड रुपियाँ भित्रिएको छ। भुक्तानी सन्तुलन 97 अर्ब 10 करोडबाट बढेर 2 खर्ब 73 अर्ब रुपियाँ पुगेको छ। आर्थिक क्षेत्र सुधार हुँदै जानुमा अर्थमन्त्रीको कार्यक्षमतामा मात्रै कारक हुँदैन, अरू परिस्थिति पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छन्। कोरोनाले थिलो थिलो पारेको बेलाका आर्थिक सूचक र सहज अवस्थाको आर्थिक सूचकलाई तुलना गरेर फलानु अर्थमन्त्री सफल, फलानु अर्थमन्त्री असफल भन्न मिल्दैन। तर डाक्टर महतले सत्ता समीकरण तोड्नै पर्ने गरी खराब काम गरे भन्ने आरोप लगाउनु भनेको कि त बुझ पचाउनु हो कि त खराब नियतको उपज हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
नयाँ गठबन्धनमा पनि संकट सुरु। कसरी चक्रव्यूहमा फस्दै हुनुहुन्छ प्रधानमन्त्री प्रचण्ड? सबै प्रदेश सरकार हात पार्ने दाउमा केपी ओली। राप्रपा सरकारमा जाला कि आन्दोलनमा? ओली र प्रचण्ड किन जानुभयो माधव नेपालको शरणमा? प्रधानमन्त्री प्रचण्ड सामु उत्पन्न चौतर्फी संकट विशेष द न्यूज रिभ्यु।